लागि विशेष महत्त्व बोकेको छ। जुन समय मैले व्यक्तिगत रूपमा युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूसँग उहाँलाई भौतिक रूपमा भेट्ने अवसर पाएको थिएँ, त्यो समयमा त अब सानै भएको कारणले उहाँको विषयमा त्यस्तो केही जानकारी थिएन हैन। हाम्रो अभिभावकले चाहिँ उहाँप्रति गर्नुभएको सम्मान र सम्मान देखेर चाहिँ उहाँ चाहिँ एउटा ठुलो मान्छे हुनुहुँदो रहेछ, हामीले पनि सम्मान गर्नुपर्ने रहेछ भन्ने चाहिँ त्यो कलिलो मस्तिष्कमा त्यति कुरा चाहिँ छिरेको कारणले गर्दाखेरि हैन, उहाँसँग जुन सामिप्यमा जुन समयहरू बिताउनु पाएँ हैन, त्यो चाहिँ एकदमै अब यस मानसपटलमा एकदमै अमिट छापको रूपमा बसेको छ। र विशेष अब युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यू उहाँलाई विशेष नमन, जसले चाहिँ हामीले अर्थपूर्ण जीवन र अर्थपूर्ण मृत्युको चाहिँ महत्त्व बुझाइदिनु भयो। अर्थपूर्ण जीवन र अर्थपूर्ण मृत्यु चाहिँ हामीलाई जिउन र त्यो मृत्यु वहन गर्नको निम्ति चाहिँ हामीलाई सिकाएर जानुभयो। उहाँलाई विशेष धन्यवाद है। यो धन्यवाद त एकदमै कम्ती हुन्छ र पनि र विशेष युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको महानता हैन, जुन समयमा उहाँलाई भेटियो त्यो समयमा उहाँको महानताहरू बुझ्नु सकिएन, तर उहाँको महानता चाहिँ जुन समयमा बुझियो, जब चाहिँ मंगोल दर्शनलाई चाहिँ गहिराइमा बुझ्ने प्रयास गर्दै जाँदाखेरि चाहिँ युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको चाहिँ महानताहरूलाई चाहिँ बुझ्दै जाने क्रममा छु है। र उहाँको महानता तपाईँ हाम्रो निम्ति एउटा विशेष प्रेरणाको विषय रहेको छ। उहाँको त्यो सुनौलो अक्षरले कोरिएका अमर कृतिहरू पुस्तकहरूमा चाहिँ तपाईँ हामीले पाउन सक्छौँ। युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको उहाँको महानता कति थियो भन्ने कुरा उहाँले तपाईँ हामीलाई के लेखेर जानुभएको छ भने, उहाँको इच्छा के थियो भने, उहाँको दृढ इच्छा के थियो भने, चाहे जुनसुकै पार्टीको, जुनसुकै राजनीतिक दलको होस्, जुनसुकै विचारधाराको होस्, तर पनि एक मंगोलले अर्को मंगोलसँग भेट्दाखेरि उनीहरू बिचको सम्बन्ध चाहिँ मंगोल भावनाको हुनुपर्छ। त्यति महान विचार थियो उहाँको। तर जहिले पनि अब बाहुन छेत्रीको निम्ति त काउसो नै भइगए होइन, तर पनि हाम्रै समाजको मंगोलहरू जसले आज तपाईँ हामीले सजिलो अर्थमा बुझ्दाखेरि चाहिँ अब मंगोलको मकुण्डोमा बाहुनको भकुण्डो होइन, जो आज आदिवासी जनजाति भनेर आफूलाई चाहिँ आदिवासी जनजाति भन्नमा गर्व गरिरहेका छन्, ती व्यक्तिहरूले पनि जहिले पनि युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ एन्टीको रूपमा हेरे, उहाँलाई चाहिँ एकदमै दुश्मनको रूपमा हेरे। उहाँको विचार यति महान थियो, तर उहाँको विचार, उहाँको महानताहरूलाई चाहिँ बुझ्न सकिएन। तपाईँ हामी पनि आज मंगोल दर्शनको गहिराइमा बुझ्ने, गहिराइमा जाने क्रममा छौँ। यस क्रममा चाहिँ युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको महानताहरू बुझ्दै जानेछौँ। उहाँले जुन गुणहरू लगाएर जानुभएको छ त्यो चाहिँ यति धेरै महत्त्वपूर्ण छ होइन। त्यसको गहिरामा चाहिँ तपाईँ हामीले पुग्न सक्नुपर्छ। युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यू के तपाईँ हाम्रो समाजमा यस्तो व्यक्ति हुनुहुन्थ्यो जो चाहिँ अब एउटा कोइलाको राप चाप ताप सहेर पनि त्यो कोइलाभित्र चाहिँ एउटा हिरा, जुन हिरा त हिरा हिरै रहन्छ र त्यो जति नै ताप चाप साप चाप ताप राप सहे पनि हिरा हिराकै रूपमा चम्किलो रूपमा निस्कन्छ। त्यस्तै युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई पनि यहाँका निरङ्कुश शासन व्यवस्थाले होइन जति नै दबाउन खोजे पनि उहाँ चाहिँ हाम्रो निम्ति सधैँ अमर भएर जिउनु भएको छ होइन। उहाँ चाहिँ आज हामीले चाहिँ उहाँलाई युग पुरुषको रूपमा पाउन सफल भएको छौँ। र विशेष उहाँको यस 86औं जन्मोत्सव होइन, युगले जन्माएको युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको यस जन्मोत्सव कार्यक्रम उहाँको भौतिक शरीर तपाईँ हाम्रो माझ नरहे पनि उहाँको सम्झनामा हामीले मनाउन गइरहेको छौँ। र उहाँकै यस 86औं जन्मोत्सवको अवसर पारेर विशेष यो एउटा गीत मैले तयार पारेको थिएँ। म विशेष अनुभवी त होइन, तर पनि यो केही समय अगाडि यो एउटा गीत तयार पारेको थिएँ, जुन गीत चाहिँ विशेष गरी हाम्रो नेपालका युवा पुस्ताहरू, दाजुभाइ दिदीबहिनीहरू जो बाध्यतावश आज विदेशिन बाध्य छन्, उहाँहरूलाई चाहिँ आफ्नै देशमा खुन पसिना बगाएर आफ्नै देशलाई हराभरा बनाऊ भन्ने एउटा आह्वानको साथ एउटा रचना गीत यहाँ।
तयार पारेको थिएँ। आशा छ पक्कै पनि यहाँहरूले यसभन्दा अघि महत्त्वपूर्ण भनाइहरू र महत्त्वपूर्ण मन्तव्यहरू सुनिहाल्नुभयो है। र यो अवसरमा एउटा गीत यहाँहरू समक्ष गाउन गइरहेको छु। आशा छ स्वर जे जस्तो भए पनि मन पराइदिनु हुनेछ। मंगोल आऊ, मंगोल आऊ, मंगोल आउन, यो खोला यो नाला यो पहरा यो छहरा तिमीलाई पुकारिरहेछ। मंगोल आऊ, मंगोल आऊ, मंगोल आउन, नडराऊ तिमी नझुक तिमी कसैसँग, नडराऊ तिमी नझुक तिमी कसैसँग, जहाँ भए पनि तिमीलाई माया छ, यो बुद्ध भूमिको यो शान्ति भूमिको। मंगोल आऊ, मंगोल आऊ, मंगोल आउन, यही माटोमा फलाउँ हामी पसिनाले सुन, अब नजाऊ छाडेर तिमी यही बसन, पुर्खा रुनेछन् सन्तति रुनेछन् तिम्रो वियोगमा। मंगोल आऊ, मंगोल आऊ, मंगोल आउन। धन्यवाद। विशेष गरी युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको 86औं जन्मोत्सव कार्यक्रमको अवसरमा सम्पूर्णमा सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै यहाँहरू समक्ष एउटा गीत प्रस्तुत गरेर यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। सम्पूर्णमा जय मंगोल।